यो मेरो फर्स्ट फिल्म हो होइन, जो अडियन्सहरूले चाहिँ एउटा राम्रो कलाकार जसरी, एउटा सिनियर कलाकार, धेरै पुरानो कलाकार जसरी काम गरेको छौ तिमीले भनेर भनिदिनु भएको छ होइन, कामलाई एप्रिसिएट गरिदिनु भएको छ, त्यसमा चाहिँ धेरै खुसी छु, एउटा एनर्जी मिलेको छ। एउटा मैले त्यो एउटा नेपालीपन देखेँ होइन हाम्रो फिल्ममा होइन, जुन जस सोसियल ड्रामा सबै इमोसन रेन्ज भएको फिल्म, एउटा कमेडी पार्टदेखि लिएर इमोसनल पार्टहरूले साह्रै मन छोयो होइन, अनि आफ्नो काम पनि साह्रै मन पऱ्यो। अब एकछिन आफूले आफूले हेर्दाखेरि अलिकति लाज पनि लाग्दो रहेछ होइन, जस एउटा राम्रो फिल्म बनेको रहेछ अनि खुसी लाग्यो आफूले आफूलाई। अब जस अभिनय ठिकै लाग्यो, आफ्नो जस ठिकै लाग्यो, तर धेरै ठाउँ कहाँ कहाँ गल्ती गरेको रहेछु होइन, कति ठाउँ सुधार गर्नुपर्ने ठाउँ देखेँ होइन। जस अब अर्को फिल्महरूमा चाहिँ के के गल्ती गरेँ, यसलाई अझै राम्रो गर्न खोज्छु होइन, सुधार गर्न खोज्छु, त्यस्तो चाहिँ मैले सोचेको छु। होइन, जोडी चाहिँ कस्तो मिठो सुहाएको जोडी भन्नुभएको छ होइन। अब सायद अब फर्स्ट फिल्ममा एउटा राम्रो को एक्टरसँग काम गर्न पाएँ, एउटा एक्सपिरियन्स को एक्टरसँग काम गर्न पाएँ, धेरै कुरा सिक्न मौका पाएँ होइन, क्यामेरा टेक्निक्सदेखि लिएर के कुरा कसरी ह्यान्डल गर्ने धेरै कुरा एउटा फ्रुटफुल भयो मलाई चाहिँ। जे कुरा हुँदैछ होइन, जस मैले अब हाम्रो त्यो अबको टिमलाई काम हेर्नु मन पऱ्यो भने अनि सँग मिलेर काम गर्नुपर्छ जस्तो कुरा गरेको छौँ हामीले। अब हाम्रो फिल्म नजिकैको सिनेमा हलमा आइसकेको छ होइन, तपाईँलाई अब हाम्रो फिल्मको ट्रेलर गीतहरू मन परेको छ भने अवश्य हेरिदिनु होला। अब मेरो काम नयाँ एउटा कलाकारको काम कस्तो छ त्यो पनि हेरिदिनु होला, अनि सल्लाह सुझाव दिनु होला, केही कति कमी कमजोरीहरूलाई म सुधार्न कोसिस गर्छु नेक्स्ट फिल्ममा, त्यस हेरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद। पानीमा भिजेको।
हजुर, अब जतिले हेर्नुभएको छ त्यसमा चाहिँ 70% दर्शकले चाहिँ एकदमै राम्रो भन्नुभएको छ, 20%ले ठिकै छ, राम्रै छ भन्नुभएको छ र चाहिँ अरू 10%ले चाहिँ ठिकठिकै छ, त्यति एकदमै झुरै पनि छैन, एकदम भयानक पनि छैन भन्नुभएको छ। जुन सोचेका थियौँ त्यो अनुसार चाहिँ छैन, तर चाहिँ हामी चाहिँ निराश चाहिँ छैनौँ। प्रतिक्रिया एकदमै राम्रो छ, किनभने नेपाली फिल्म चाहिँ जस्तै एउटा सेकेन्ड हाफमा गइसकेपछि एउटा अनौठो कथाले चाहिँ रूप लिन्छ, जो कि दर्शकले चाहिँ कुनै पनि गेस गरेका कुराहरू सबै फेल हुन्छन्, यसरी बाँधेर आएको छ सिनेमाले। सायद चाहिँ यो नेपाली चलचित्रमा चाहिँ यो किसिमको पटकथाको चाहिँ शैली, यस किसिमका क्यारेक्टर चाहिँ बिल्डअपहरू एकदम कम मात्रामा देख्न पाइन्छ भनेर दर्शकहरूले चाहिँ जस्तै मान्छेको जीवनमा के हुन्छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ हरेक पात्रको जीवनको यात्रा छ, यसमा आफ्ना भोगाइहरू छन्, आफ्नै कथाहरू छन्। टु भन्दा नि मान्छेले सबै कुरो एउटै हुनुपर्छ भन्ने हुँदैन। मान्छेले नसोचेको चिजहरू चाहिँ जस्तै मेरै जीवनमा नसोचेका चिजहरू भइरहेका छन् भने सिनेमाको मेकिङ पनि त्यो किसिमले गर्दाखेरि चाहिँ जस्तै आइराखेको भन्दा फरक तरिकाले गर्दाखेरि राम्रो नै हुन्छ भनेर चाहिँ हामीले चाहिँ त्यो अलिक फरक किसिमले चाहिँ गरेका छौँ। एउटा यो चाहिँ लम्फु एउटा फुल इन्टरटेनमेन्ट हो र यसले इन्टरटेनमेन्ट दिन्छ र इन्टरटेनमेन्ट लिन्छन् दर्शकले भन्ने छ। र चाहिँ एउटा नजानिदो तरिकाले चाहिँ मान्छेको जीवनमा आउने विभिन्न किसिमका कथावस्तुको प्याकेज हो यो। गीत सङ्गीत चाहिँ एकदमै राम्रो छ। यसमा चाहिँ जहाँसम्म हामीले चाहिँ जुन सिचुएसनमा राख्नुपर्ने हो त्यो तरिकाले नै राखेका छौँ र गीत सङ्गीतले नै यो सिनेमालाई चाहिँ बुस्ट गर्नको लागि, अगाडि बढाउनको लागि धेरै ठुलो चाहिँ भूमिका खेलेको छ। हलमा लगाइराखेको छ चलचित्र। यदि तपाईँहरूलाई मन परेको छ, हेर्ने दर्शकहरूलाई मन परेको छ र तपाईँलाई फिल्म हेर्दाखेरि चाहिँ राम्रो छ भनेर चाहिँ कुनै प्रतिक्रिया दिएर तपाईँलाई चाहिँ रिफर गर्नुहुन्छ भने हेर्दाखेरि चाहिँ त्यति चाहिँ नराम्रो सिनेमा छैन, तपाईँलाई फुल्ली इन्टरटेनमेन्ट दिन्छ, यो मेरो ग्यारेन्टी हो।
दर्शकको प्रतिक्रिया चाहिँ म यस्तो भन्छु, दर्शकको प्रतिक्रिया ओभरअल जति दर्शकले हेर्नुभयो 70%, 75% दर्शकले एकदम राम्रो मानेर जानुभएको छ होइन। र बाँकी 25% दर्शकले चाहिँ एभरेजमा छ, यो छ्या भन्ने छैन भन्ने छ। र अहिले चाहिँ मैले धेरै प्रतिक्रिया दिँदा वा भन्ने पनि छैन हाम्रो फिल्म, छ्या भन्ने पनि छैन र एउटा मध्यम स्तरमा र जुन हामीले सोच बनाएको छौँ त्यो स्तरमा चाहिँ दर्शकले लिइदिनु भएको छ, त्यसमा चाहिँ खुसी लागेको छ मलाई। होइन, प्याकेजमा समग्रमा त म एकदमै सफल छु। किन सफल छु भने अब त्यो धेरै मेहनत गरेर हामीले फिल्म बनायौँ होइन। अब त्यो मेहनत गरेर मेहनतको फल चाहिँ अब आज दर्शकहरूले चाखिरहनु भएको छ होइन। त्यो दर्शकहरूले चाहिँ एउटा कुरो के भने दर्शकहरूले आनन्द जुन ठिक छ, राम्रो छ, एउटा लेभलको फिल्म बनाएको छ भन्ने छ। र नेपाली फिल्मको मैले हेर्दाखेरि हामी प्राविधिक रूपमा त्यति धेरै ठुलो उसमा जान सक्दैनौँ किनभने हाम्रो मार्केटै त्यस्तै छ। तर हामीले उठान गर्ने भनेको हाम्रो आफ्नो माटो अनुसारको कथावस्तु र त्यही अनुसारको कथामा पात्रले कतिको न्याय दिन सकेका छन् र डाइरेक्टरले कतिको राम्रो काम गर्न सकेका छ, त्यो पात्रलाई र कथा अनुसारको न्याय दिन सकेका छैन। तर यो दुईवटा कुरामा चाहिँ हामी सफल छौँ, यही नै खुसीको कुरो लागेको छ मलाई। अब यो दुई दिन तिन दिनकै व्यापारले चाहिँ नबनिहाल्यो, किनभने जस्तै अब मैले चाहिँ भने यो लम्फूको जुन कथा उठान गरेर लम्फूलाई जसरी समयले घुमाउँछ, सायद हामीलाई पनि प्रोडक्सन हाउसलाई पनि त्यसरी घुमाइरहेको छ। यो के भन्दैछु भने यसमा चाहिँ तपाईँको जस्तै आइत शुक्रबार शनिबार राम्रो व्यापार हुने हो, त्यो चाहिँ हाम्रो छिमेकी मित्र राष्ट्रको प्रधानमन्त्री आइदिनु भयो भने बाटोको सेड्युलले गर्दाखेरि अलिकति गडबड भयो र आज बिदाको दिन परेको थियो, त्यो पनि फेरि आज चाहिँ अब बन्दको कारणले गर्दा अलिकति जुन सोचे अनुसारको चाहिँ जुन दर्शकहरू निक्लिन पाउनु भएको छैन र उहाँहरूलाई अब जुन चाहना छ, हेर्ने चाहना छ भने त अब भोलिबाट छँदैछ, तर यो अरू दिन चलोस्, त्यसपछि यसको चाहिँ मैले समग्रमा यो फिल्म चलिसकेपछि म यसको चाहिँ एकदम वास्तविक मार्केट भ्यालु चाहिँ र मार्केटको कुरा चाहिँ त्यसपछि चाहिँ म गर्छु जस्तो लाग्छ। दर्शकलाई त अब फिल्मको बारेमा त मैले केही भन्नै परेन, उहाँ दर्शकहरूले त अब आफ्नो जुन दर्शकले हेर्नु भएको छ फिल्म उहाँलाई सोध्नु होला राम्रो लागेको छ कि छैन होइन, र राम्रो लागेको छ भने हलसम्म हेर्न आइदिनु होला। र एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने फिल्म बनाउने हामीले हो, चलाउने दर्शकले हो, चलाउने अब बनाएर अब हामीले बनाएर दर्शकलाई चलाउन जिम्मा लगाएको छौँ, दर्शकहरूलाई राम्रो लागेको छ भने चलाइदिनु होला। हस्, धन्यवाद।